भरे पनि नमार्नु है भन्नुभएको छ। किनभने एउटा चाहिँ स्वच्छ होइन, एउटा चाहिँ पवित्र भनौँ न एउटा सुम्निमा पारुहाङको चाहिँ
एकदम भव्य हुनेछु होइन। र इतिहासमा हेर्ने भने गोर्खालीको इतिहासमा हेर्ने भने सिङ्गापुर, युके र सिङ्गापुरको इतिहासमै, देशमै भनौँ न, कुनै पनि देशमा छैन, पहिले संरचनामा हामीले तिनजनाले चाहिँ मिलेर बनाएको, तिनवटा भूपीले चाहिँ बनाएको गोर्खा टिमकोलाई भत्काउन अलिकति सजिलै पर्छ, पक्की घर चाहिँ अलिकति गाह्रै हुन्छ सायद।
गोर्खा त।
त्यसमा चाहिँ अब डोजर आउँछ या के आउँछ त्यो अहिलेसम्म हामीले फिक्स चाहिँ भएको छैन। अब हामी कम्प्लिट गर्दै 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 जान्छौँ। त्यहाँबाट अब हाम्रो सम्पित सरले पनि केही भन्नुहुन्छ होला के। खानेवासीलाई चाहिँ म हृदयदेखि नै एकदम हार्दिक नमन गर्न चाहन्छु। यस्तो चाहिँ देशको विकासको लागि हुनुपर्छ। समुदाय ठाउँमा जहाँ जहाँ विकास हुन्छ, विकासको क्रममा आउँछ भने कसैले पनि विरोध नगर्नु। जसरी एउटा उदाहरण दियो चिन्डो डाँडावासीले होइन।
27वटा छ। यो चाहिँ अब हामीले लगभग 7वटा 6-7वटा त हामीले भत्काइसक्यौँ होइन।
ल सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ म धरान 20 स्थित चिन्ने डाँडामा आइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ पहिलोपल्ट म यो बनाउने क्रममा चाहिँ पहिलोपल्ट आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सुन्दर नगरी धरान यहाँदेखि सर्लङ्गै देखिनेछ। सुम्निमा पारुहाङको प्रतिमा यहाँ बन्नेछ र यसै गरेर ल दर्शक महानुभावहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा बनाउनका लागि चाहिँ अब यहाँको टहराहरू घरहरू यसरी ल्याइँदैछ। दर्शक महानुभावहरू, बाह्र सानो भाषाहरूले यसरी श्रमदानबाट चाहिँ धमाधम भत्काउँदैछ। ल
त्यो राखिदिनु एक ठाउँ राखिदिनु क्या नवीन सर, एक ठाउँ राखिदिनु क्या।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ माथि चढेर चाहिँ यो छाना चाहिँ भत्काउने काम हुँदैछ अहिले चाहिँ।
मान्छे मात्र फेरि मोटा मान्छे फेरि गाह्रो छ। अगाडि पनि हामीले सिँचाइ गर्नु सक्छौँ, यसरी क्लियर हुनु सायद क्लियर एउटा महत्त्वाकाङ्क्षी योजना धरानको लागि अत्यन्त ठुलो मेगा प्रोजेक्ट हो यो। र यो मेगा प्रोजेक्टको लागि चाहिँ यसरी काम सुरु भइरहेको छ। र यसमा पनि स्पेसली के भन्नुपर्छ भन्दा कुनै पनि सरकारी बजेट यो चाहिँ तपाईँको
ल
श्रमदाता रकमदान गर्दै गएको
गएर उडाइरहेछ यो त।
तीव्र गतिमा यो।
यसरी चाहिँ ड्याङ ड्याङ भत्काउने क्रम चाहिँ जारी छ है। ल
टिम निकाल्दा नि राम्रो हेर्नुपर्छ।
ल यसरी चाहिँ भत्काइँदैछ माथिबाट। ल यसरी धमाधम चरा भत्काइँदैछ। यहाँनिर उतार्दै हुनुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ। यस्तो गरेर हाम्रो मामाहरूले सबै।
कोइन लाग्ला नि मामा, बत्ती काटिसकेको यहाँको? ए ए यसरी भत्काइँदैछ घरहरू। पहिला त मान्छे बस्नुहुन्थ्यो। यतिखेर चाहिँ हाम्रो नवीन दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते बहिनी।
भनेपछि यहाँनिर तपाईँहरूले आएर धमाधम घरहरू भत्काउनु यो चाहिँ कहिलेदेखि सुरु गर्नुभएको छ?
हजुर हजुर बहिनी, यो हामी आज 5 दिन भयो, 5 दिन भयो। हजुर, हामीले यतापट्टि घर सक्यौँ, उतापट्टि पनि हामीले दुईवटा जति चाहिँ मसिनो है टहराहरू भत्कायौँ होइन। अनि यो ट्रस चाहिँ हामीले भत्काइसकेर आज हामी फेरि अब यो सुरु गरेका छौँ। अब यतापट्टिको भाग आज भत्काएर ऊपट्टिको सामानै छ त्यहाँनिर, उहाँहरू सामान चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ, उता सार्दै हुनुहुन्छ होइन। उता बनाइ नसकेको कारणले गर्दाखेरि होइन सामानहरू पनि छ, तर पनि हामीले आज चाहिँ भत्काउँदै गर्नु यो सामान हामी ट्रान्सफर गरिसक्यौँ, बाँकी सबै भत्काउनु भनेर भन्नुभएको छ। अब सम्भवतः आज उहाँ सकेर सामान सारिदिनुहुन्छ अथवा हामी नै सारिदिन्छौँ उहाँको सामान चाहिँ होइन, र आज नै हामी भत्काउँछौँ, नत्र भए हामी भोलि हामीले भत्काउँछौँ होइन। यति आधी चाहिँ अब क्लियर गर्छौँ। जस्तै यो ट्रसहरू छ नि, यो अब यो चाहिँ हिजो मेन पावर अलिकति कम भएको कारणले गर्दाखेरि गरौँ गरौँ चिजहरू छ, फलामहरू। अब सक्ने त हामीले हिजो दिदीबहिनीहरू दाजुभाइहरू मिलेर नै होइन घर सार्यौँ। अब बाँकी केही मात्रामा छ यो चिजहरू चाहिँ हामी फेरि पनि आज चाहिँ अलिकति मेन पावर छ होइन, हामी सबै व्यवस्थापन गर्छौँ होइन।
भनेपछि तपाईँ र हाम्रो दुर्गा दाजुको नेतृत्वमा काम भइरहेको छ।
हजुर हजुर बिल्कुल बहिनी, बिल्कुल। मेयर साहबले हामीलाई जिम्मेवारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, मेयर साहबले, हाम्रो मेयर साहब यस्तो हुनुहुन्छ कि यहाँ चाहिँ होइन एकजना व्यक्तिगत परै जाओस्, व्यक्तिको मन दुखाउँछ, एउटा कमिला भरे पनि नमार्नु है भन्नुभएको छ। किनभने एउटा चाहिँ स्वच्छ होइन, एउटा चाहिँ पवित्र भनौँ न एउटा सुम्निमा पारुहाङको चाहिँ एउटा यहाँ होइन प्रतिमा निर्माण हुँदैछ। त्यो कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ होइन कसैको केही उयो नहोस् भनेर उहाँले भन्नुभएको छ। यो सामानहरू उहाँले कहाँ भन्नुहुन्छ, कुन ठाउँमा भन्नुहुन्छ, कस्तो तरिकाले भन्नुहुन्छ, त्यही अनुसारले उहाँले भनेअनुसारले हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ है भनेर उहाँले हामीलाई जिम्मा दिनुभएको छ। हामी त्यही अनुसारले नै उहाँहरूलाई खुसी बनाएर उहाँले जे भन्नुहुन्छ त्यही अनुसारले नै हामी यहाँनिर होइन काम गरिरहेको छौँ बहिनी।
भनेपछि यो घरहरू भत्काउनु भयो, यो सामान चाहिँ उहाँहरूले लानुहुन्छ, यो
हजुर हजुर हजुर, उहाँले लानु, यो सबै उहाँले लानुहुन्छ। अझ उहाँहरूले यो ठाउँमा राखिदिनु है भनेर देखाइदिनुहुन्छ, हामी त्यहीँ लगेर यसलाई चाहिँ व्यवस्थापन गरिदिन्छौँ बहिनी। त्यो पनि जिम्मेवारी हाम्रो छ, हामी गरिदिन्छौँ त्यो
पुरै श्रमदानबाट तपाईँहरूले
श्रमदानबाट, यो सबै श्रमदानबाट यो बहिनी श्रमदानहरू गर्दैछौँ।
र कहिलेसम्म सक्नुहुन्छ कि?
हजुर, यो हाम्रो चाहिँ जम्मा यो सबै गरेर 27वटा टहरहरू छ होइन, मसिनो टोइलेट कुखुरा खोरहरू गर्दाखेरि हाम्रो 27वटा छ। यो चाहिँ अब हामीले लगभग 7वटा 6-7वटा त हामीले भत्काइसक्यौँ होइन, अब 20वटा जति बाँकी होला, यो पनि हामी चाँडै सक्छौँ। मुख्य कुरो के छ भने सामानहरू खाली भइदिएको भएदेखि होइन हामी तुरन्तै सक्थ्यौँ, तर अब त्यो पनि रेडी छैन होइन। उहाँहरूको अब उहाँहरू पनि तयारी गर्दै हुनुहुन्छ, अनि उहाँहरूलाई धेरै प्रेसर दिने कुरा पनि हुँदैन होइन, उहाँले बिस्तारै व्यवस्थापन गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति ढिलाइ भएको होइन, तर हामी सक्नु त सकिहाल्छौँ। हप्ता 10 दिनमा हामीले कन्टिन्यू काम गऱ्यौँ भने सकिहाल्छौँ बहिनी, बाँकी रहेको चिजहरू।
भनेपछि यहाँनिर निकै टाढो छ, केही सीमित श्रमदाता मात्रै हो कि अरू पनि आउनुहुन्छ यहाँ?
पक्कै पनि हाम्रो चाहिँ यो बाटोको कारणले गर्दाखेरि अलिकति होइन अब हिँडेर आउनु पनि अलिकति हल्का टाढै छ होइन, अनि अब आफ्नो साधनमा आउन पनि अब बाटो अलिकति खराब भएको कारणले गर्दाखेरि साधनमा छोरी मान्छे अनि अलिकति चाहिँ होइन अब नयाँ चालकहरू हुन्छ नि, जस्तो कि अलिक अनुभव नभएको, पहाडतिर चलाउने अनुभव नभएको चालकहरू आउनु अलिकति गाह्रो छ। र बस पनि फेरि अब ठुलो बस ल्याउने कुरो भएन, सानो सानो पिकअप भ्यान त हाम्रो व्यवस्था छ होइन, तर कहिलेकाहीँ अब बिजी भइरहेको हुन्छ नि त, त्यो कारणले गर्दाखेरि रेगुलर आउने श्रमदाताहरू भइ नै हाल्यो, प्लस नयाँ पनि आउने थपघर हुने भइरहेको छ।
र दाजु यहाँका स्थानीयहरू कतिको सन्तुष्ट हुनुहुन्छ त?
हजुर
उहाँहरूले तपाईँहरूले गर्दै गरेको काम, उहाँहरूले जुन पेमेन्ट गरिसक्नुभयो र फर्काउँदै हुनुहुन्छ, उहाँहरू सबैजना खुसी हुनुहुन्छ त?
हजुर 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 हजुर, बिल्कुल खुसी हुनुहुन्छ उहाँहरू, बिल्कुल खुसी हुन्छ। किन पनि भने एक किसिमले उहाँहरू दुःखी हुन्छ, कस्तो भने अब 70-80 वर्षदेखि पहिलादेखि चाहिँ बसिरहेको उहाँहरूको यो वासस्थान उठ्दाखेरि चाहिँ होइन, हट्दाखेरि चाहिँ यहाँबाट चाहिँ स्थानान्तरण हुँदाखेरि चाहिँ अलिकति केही न केही दुःख लाग्छ नि, जसलाई पनि लागि नै हाल्छ। तर पनि उहाँलाई त्योभन्दा धेरै खुसीको कुरा चाहिँ के छ भने उहाँहरूको यो ठाउँमा चाहिँ होइन एउटा चाहिँ त्यति ठुलो चाहिँ होइन प्रोजेक्ट भनौँ होइन, यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमा चाहिँ होइन निर्माण हुँदैछ। त्यो कारणले गर्दा पनि उहाँहरू जति दुःखी छ नि, दुःखी भएको धेरै गुणा चाहिँ फेरि खुसी हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। अब उहाँहरूको ठाउँमा यसरी चाहिँ होइन यस्तो अब यो चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुने भएको कारणले गर्दाखेरि पनि होइन उहाँहरू धेरै नै खुसी हुनुहुन्छ। उहाँहरूकोबाट चाहिँ हामीले साथ सपोर्ट पाइरहेको छौँ, एकदमै मजाले साथ सपोर्ट पाइरहेको छौँ। हस्, thank you बहिनी।
ल दर्शक महानुभावहरू, यसरी चाहिँ हाम्रो काम निरन्तर भइरह नै रहेको छ। यहाँनिर बाँसहरू निकाल्दै हुनुहुन्छ साथीहरू र हाम्रो दुर्गा दाजु हुनुहुन्छ। ल यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। ल यसरी हाम्रो काम चाहिँ अब हुँदैछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी यो पनि भत्काइसक्नु भइसकेको छ भने अब अरू पनि भत्काउन बाँकी नै छ अरू चराहरू दर्शक महानुभावहरू। र आज चाहिँ म चिन्ने डाँडामा आएको छु। यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो इन्डियन लाउरे मामा दाजु हुनुहुन्छ, दुर्गा चामलिङ हुनुहुन्छ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ है?
नमस्ते, एकदम सन्चै।
भनेपछि यो जुन चाहिँ चिन्ने डाँडामा धमाधम काम भइरहेको रहेछ, यो कस्तो नेतृत्वमा भएछ काम, यो थोरै भन्नुहोस्।
नेतृत्व भनेको त अब यस्तो हो, अब आज 5 दिन भयो। नेतृत्व भनेको चाहिँ हाम्रो श्रमपिता सर नै हो होइन। र अहिले यहाँ गर्नुको लागि चाहिँ अब मलाई र अर्को नवीनजीलाई दिएको छ होइन, नेतृत्व मेरैमा दिएको छ। तर अब नेतृत्व हेर्नु भने त हाम्रो श्रमपिता सरकै हो होइन, उहाँकै नेतृत्व हो। किन अब हामीले गरे पनि गराए पनि अब उहाँकै नेतृत्वमा चाहिँ हामी गरिरहेको छौँ। आज 5औँ दिन भइसक्यो हाम्रो, हामीले यहाँ श्रमदान सुरु गरेको। यो यहाँको स्थानीयवासीहरूले जसले अब उहाँहरूले होइन निःशुल्क नभए पनि सशुल्क रूपमा जो उहाँहरूले संरचनाहरू छोडेर जानु हुँदैछ होइन, जो दिएको समयमा, अनि त्यही आधारले चाहिँ हामीले भत्काएर उहाँहरूको संरचना पनि एकदम जो काम लाग्ने चिज छ होइन, उहाँहरूलाई चाहिने लाग्छ, अर्को ठाउँमै बन्नु सक्छ। त्यसरी नै हामीले एकदम सुरक्षित तरिकाले राख्दैछौँ, यसरी राख्दैछौँ होइन। अब आज 5औँ दिन हो, हामीले 5औँ दिनसम्म एकदम राम्रो तरिकाले होइन हाम्रो श्रमदाताहरूले र हामी लगायत सम्पूर्ण टिमले चाहिँ यसरी काम गरिरहेका छौँ। अनि अर्को कुरो भनेको जस्तो अब यो यहाँको स्थानीयवासीहरू हुनुहुन्छ होइन, चिन्ने डाँडावासीहरू, उहाँहरूको विकासको लागि होइन, भनौँ न देशको विकास र स्थानीय विकास, चिन्ने डाँडाको विकासको लागि उहाँहरू चाहिँ मलाई एकदम राम्रो लागेको छ। हामीले सोचेको भन्दा पनि एक कदम दुई कदम अगाडि हुनुहुँदो रहेछ होइन, किनभने एउटा विकास प्रेमी हुनुहुँदो रहेछ उहाँले, एउटा विकासको लागि चाहिँ साथ दिइराख्नु भएको छ होइन। हो, उहाँहरूले दुःख सुख जे गरेर भए पनि एउटा संरचना बनाउनु भएको त माया त लाग्छ होला, र पनि उहाँहरूलाई हामीले हाम्रो श्रमपिताज्यूले होइन जो उहाँहरूले मागेको होइन जो रकमहरू थियो त्यो दिएर उहाँहरूले अर्को ठाउँहरू त बनाइदिन सक्नुभएको छ। कतिले त बनाउनु पनि हुँदैछ, कतिले सक्नु पनि भयो होइन। जसको अब सर्ने अहिले समय छैन, यहाँ तल अब हाम्रो नगरले नै घर बनाइदिएको छ 3टा होइन, यहाँ मुनि रातो रातो हो त्यो, त्यहाँ पनि अब उहाँको यहाँकोहरू चाहिँ त्यहाँ सिफ्ट हुनुहुन्छ। त्यसपछि चाहिँ फेरि हामी यसलाई भत्काउँछौँ होइन। अब त्यहाँ सिफ्ट हुनुको लागि उहाँहरूले रेडी गर्नुहुँदैछ, उहाँहरूको त्यो कुखुराको खोरहरू पनि सारिदिनु पर्नेछ, त्यसपछि उहाँ सर्ने भनेर भनिराख्नुहुन्छ। यहाँ मुनि, यहाँ बाटै मुनि छ, त्यसको सिधै यहाँ मुनि रातो घर त्यो नगरले नै बनाइदिइराखेको छ। त्यसरी चाहिँ अब हाम्रो श्रमपिता भनौँ न, श्रमपिताज्यूले चाहिँ यस्तो खालको उहाँहरूलाई यहाँ चिन्ने डाँडावासीलाई मन दुखाएर चाहिँ होइन नराम्रो सोच गरेर कसैलाई पनि गर्नुपर्छ। उहाँहरूको इच्छा चाहना अनुसार नै हाम्रो सम्पिताज्यूले चाहिँ गरिदिनु भएको छ। र यहाँ स्थानीयवासीको पनि त्यही रहेछ उहाँहरूको चाहना पनि होइन, उहाँहरू पनि एकदम विकास प्रेमी हुँदो रहेछ। खुसी लाग्यो किनभने आज म पाँचौँ दिन भयो, हुन त म पहिला आइरहेको थिएँ होइन, आउँदा पनि र पनि अझै म पाँचौँ दिनमा भएर आउँदा चाहिँ यहाँको स्थानीय बासिन्दा र यहाँको हामी चाहिँ एउटै परिवारको जस्तो म भइसकेँ, किन उहाँहरूको एकदम एक्टिभिटिज राम्रो क्या, सबैसँग मिल्ने खालको होइन, एउटा विकास प्रेमी हुँदो रहेछ, साह्रो खुसी लाग्यो। त्यही भएर हामी उहाँहरूसँग अहिले मिलेरै काम गर्दैछौँ होइन। हामीलाई उहाँहरूको घर भत्काइसकेपछि पनि एउटा खुसियालीमा पनि हामीलाई चिसो पनि खुवाइराख्नु भएको छ बेला बेलामा दिउँसोतिर होइन। अनि चाहिँ यहाँको स्थानीयवासी चाहिँ एकदम राम्रो होइन, विकास प्रेमी र देशको विकास होइन, जनता र आफ्नो विकास उहाँहरूले लाई अब यो एउटा चिन्नो डाँडा भनेको कस्तो चिज हो होइन, म पनि धरानमै बसेर धरान फुस्रे होइन, म त्यतिखेर हो घर होइन, धरान फुस्रेमा चाहिँ म 49 सालमा चाहिँ एसएलसी गरेको मान्छे हो। यो ठाउँ भनेको पहिला कस्तो थियो होइन, अलिअलि अहिले विकास हुँदै गयो। अब झन् सुम्निमा पारुहाङ जस्तो एउटा भनौँ न के अरे यो संस्था भनौँ न एउटा आस्थाको केन्द्र झन् बनिसकेपछि त धेरै विकास भयो यो होइन। अब उहाँहरूको व्यापार बिजनेसहरू पनि राम्रोसँग बढ्यो होइन। अब के अरे अब यो पिच रोड आउँछ, पिच रोड आएपछि अब सुम्निमा पारुहाङ बन्ने साथ त तपाईँको के हो, यहाँको उहाँहरूको व्यापार बिजनेस व्यवसायहरू एकदम मौलियो नि त होइन। उहाँले दिएको देनले उहाँको छोरा नातिहरूलाई चाहिँ के हो भविष्यमा राम्रो भयो। सबभन्दा ठुलो कुरो त उहाँहरूले यो सोच्नुभयो होइन, आफूलाई नभन्दा पनि आफ्नो छोरा नातिहरूलाई चाहिँ एकदम सम्झेर चाहिँ यो सुम्निमा पारुहाङको लागि उहाँहरूले जोस सशुल्कै भए पनि एउटा योगदान या दानै भन्छु म चाहिँ, दान दिनुभयो होइन। त्यसले गर्दा चाहिँ यो चाहिँ सबभन्दा ठुलो कुरो र यहाँको स्थानीयवासीलाई चाहिँ म हृदयदेखि नै एकदम हार्दिक नमन गर्न चाहन्छु। यस्तो चाहिँ देशको विकासको लागि हुनुपर्छ। समुदाय ठाउँमा जहाँ जहाँ विकास हुन्छ, विकासको क्रममा आउँछ भने कसैले पनि विरोध नगर्नु। जसरी एउटा उदाहरण दियो चिन्डो डाँडावासीले होइन, चिन्डो डाँडावासी जस्तोले चाहिँ उदाहरण दिनु भएको छ, यसरी नै अरूले पनि देशवासीले पनि उदाहरण दिएर होइन। अहिले हाम्रो जो श्रमपिता श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हुनुहुन्छ, उहाँको एउटा भिजन राम्रो छ। यसरी नै देशमा होइन देशैभरि चाहिँ एउटा माहौल बनाएर उहाँलाई एउटा अहिलेको विकल्प भनेको नै हाम्रो श्रमपिता हो। त्यसले गर्दा उहाँलाई जसरी पनि हुन्छ देशको विकास चाहिँ मा चाहिँ साथ दिनुपर्छ। उहाँलाई एउटा देशमा देश हाँक्ने एउटा प्रधानमन्त्री बनाउनुपर्छ। उहाँले मात्रै सक्नुहुन्छ, किन गरेर पनि देखाउनु भएको छ। 3 वर्षमा एउटा मेयर जस्तो पदमा आएर योभन्दा अगाडि पनि धेरै मान्छेहरू धरानमा मेयर आएको थियो होइन, विकास देखिएन, को मेयर थियो को कस्तो थियो भनेर कसले चिन्छ, कसैले पनि चिनेको थिएन। त्यसले गर्दा एउटा अहिलेको जो हाम्रो श्रमपिता होइन, हाम्रो नगर प्रमुखजीले जो गरेको एउटा ऐतिहासिक विकास हो, यो विकासको लागि चाहिँ सबैले साथ दिनुपर्छ। उहाँको एउटा भिजन छ, त्यो भिजनले थियो उहाँको र विशेष त्यो भिजनलाई सबले साथ दिनुभयो र यो भिजन र उहाँको विकास र प्रति चाहिँ विशेष गरेर अर्को तपाईँहरू चौथो अङ्कले पनि होइन, चौथो अङ्कले पनि धेरै साथ दिनुभयो। तपाईँहरूले अब आफ्नो निस्वार्थ रूपमा चाहिँ होइन पत्रकारिता गरेर उहाँले गरेको कामप्रति चाहिँ संसारभरि देखाइदिनु भयो। त्यो पनि सबभन्दा ठुलो हात तपाईँहरूको चौथो अङ्गको पनि छ। सधैँभरि म तपाईँहरूलाई बधाई दिन चाहन्छु, किनभने हर्क साम्पाङ सरको भिजन थियो, तपाईँहरूले निष्पक्ष रूपमा चाहिँ साथ दिएर देशैभरि देखाइदिनु भयो, संसारभरि देखाइदिनु भयो र यसरी नै हर्क साम्पाङ सरको जो भिजन छ, श्रमपिताको भिजन छ, यसरी नै साथ दिनुहोला भनेर म भन्न चाहन्छु।
र दाजु यहाँनिर जुन चिन्ने डाँडामा होइन कति घर हुनुहुँदो रहेछ तपाईँहरूले यो होइन भत्काउने चाहिँ?
भत्काउने चाहिँ अब घरै चाहिँ लगभग 11वटा अहिलेसम्म चाहिँ हामीले गरेको छौँ, तर त्यसमा अरू कुखुरा खोर, सुँगुर खोर, टोइलेटहरूदेखि जोड्यो भने चाहिँ झन् 26-27वटा चाहिँ पुग्ने रहेछ होइन। घरहरू मात्रै चाहिँ अलिकति अब नर्मल यस्तो टिनकोहरू चाहिँ भनौँ न 7वटा, त्यो तल बिल्डिङहरू चाहिँ फेरि दुईवटा छ होइन, अलिक ठुल्ठुलो बिल्डिङै छ त्यो चाहिँ। बाँकी चाहिँ नर्मल अब टिनकोहरू छ, यिनीहरूलाई अलिक सकिन्छ। अब तल ठुल्ठुलो घरहरू चाहिँ बिल्डिङहरू चाहिँ दुईवटा छ, त्यसलाई चाहिँ अलिकति हामीले गाह्रै पर्छ श्रमदान गरेर, अब डोजरै चाहिन्छ होला त्यसमा चाहिँ। बाँकी चाहिँ भनेको अब यस्तै टिनको यही यिनीहरू नै हो, यहीहरू नै हो, यस्तैहरू नै हो। अनि अब त्यहाँ फलामको थियो, त्यो फलामको हिजो हामीले लिएर यो अस्ति यो सक्यौँ। पक्की घर भनेको चाहिँ तपाईँको दुईवटा छ होइन, नत्र बाँकी चाहिँ तपाईँको भनौँ न 9वटा चाहिँ उसको छ, भनौँ न टिनको छ, टिनकोलाई भत्काउन अलिकति सजिलै पर्छ।
टिनको।
पक्की घर चाहिँ अलिकति गाह्रै हुन्छ सायद, त्यसमा चाहिँ अब डोजर आउँछ या के आउँछ त्यो अहिलेसम्म हामीले फिक्स चाहिँ भएको छैन। अब हामी कम्प्लिट गर्दै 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 जान्छौँ। त्यहाँबाट अब हाम्रो सम्पिता सरले पनि केही भन्नुहुन्छ होला के कसरी गर्ने भनेर, अनि त्यसरी नै हामीले चाहिँ अब दैनिकी गरिरहेछौँ। र हाम्रो
अब यो नभत्किन नसके जेलसम्म हो कि तपाईँहरू होइन प्रतिमा निर्माण सकिन्जेलसम्म हो, के छ तपाईँहरूको यहाँ श्रमदान
अब त्यो चाहिँ अहिलेसम्म सरले चाहिँ यो संरचना भत्काउनुको लागि चाहिँ अब जिम्मा दिनुभएको छ, त्यसपछि के हो त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। अहिले संरचना चाहिँ तपाईँहरूले क्लियर गर्नुपर्छ त्यहाँको स्थानीयवासीसँग मिलेर भनेर। र अब आज र अब भोलि हुँदैन यहाँ श्रमदान होइन। हाम्रो भोलि गोर्खा चौतारीको उद्घाटन छ, त्यहाँ धरानवासी सबैलाई निमन्त्रणा छ, पुरो अल धरानलाई होइन, 20वटै धरानवासीलाई वडालाई नै निम्तो छ। त्यसले गर्दा सबैजना त्यता जानुहुन्छ। श्रमदाताजीहरू हामी पनि जान्छौँ। पर्सि भनेको श्रमबार डे हो होइन। श्रमबार डे भनेपछि हामी कोकातिर गइहाल्छौँ। त्यसले गर्दा आइतबारदेखि चाहिँ हामी के छ भने सबै बिहानदेखि नै आउने। हाम्रो आदरणीय शिव नाना जो समाजसेवी हुनुहुन्छ उहाँले नै हामीलाई त्यो दिन चाहिँ खाना प्रोभाइड गर्नुहुँदैछ। त्यसले गर्दा हामी आइतबारदेखि चाहिँ एकदम बिहानदेखि लाग्छौँ। अब भोलि र पर्सि चाहिँ यहाँ श्रमदान हुँदैन। भोलि भनेको गोर्खा चौतारीमा गइहालिन्छ होइन। पर्सि र अब श्रमबार डे स्याटरडे त हो। अब एउटा हप्ताको 6 दिन पेटको लागि र एक दिन देशको लागि भनेर एउटा श्रम पिताले आह्वान गर्नुभएको छ। त्यसले गर्दा हामी शनिबार चाहिँ जान्छौँ। र आइतबारदेखि चाहिँ सम्पूर्ण जो जो पनि आउनुहुन्छ होइन श्रमदानमा ग्रिन टीमा बिहानदेखि नै हुन्छ। बिहान 7 बजी उपस्थित भइदिनु होला ग्रिन टीमा। त्यहाँबाट सिधै हामी चिन्ने डाँडा आउँछौँ। चिन्ने डाँडामै हाम्रो खाना हुन्छ, खाजाहरू हुन्छ। यसरी नै हामी श्रमदान गर्नुपर्छ भनेर चाहिँ म सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ यो भन्न चाहन्छु। आइतबारदेखि चाहिँ एकदम कन्टिन्यू बिहानदेखि नै गरिन्छ। त्यसले गर्दा समयमै 7 बजी नै अब भनौँ न ग्रिन टिममा उपस्थित हुनुहोला। हामी त्यहाँ गाडी रेडी गरेको हुन्छौँ, जसको आफ्नो आफ्नो टु विलर छ होइन, र स्कुटी बाइक त अब मजाले चलिहाल्छ होइन। स्कुटी बाइकहरू एकदम चलिहाल्छ, कोही टेन्सन छैन। तपाईँहरूले स्कुटी बाइकमा आउनु सक्नुहुन्छ, जसको छैन ग्रिन टिममा 7 बजी उपस्थित हुनुहोस्। गाडी हाम्रो त्यहाँ लागेको हुन्छ, त्यहाँबाट सिधै हामी चिन्ने डाँडा आउँछौँ। चिन्ने डाँडामा हाम्रो यता खाजा खाना सबैको व्यवस्थापन हाम्रो आदरणीय अन्यायको विरोधी शिव नानाले गर्नुहुँदैछ। त्यसले गर्दा सबैजना आइतबारदेखि चाहिँ बिहानदेखि नै आइदिनु होला भनेर सबैलाई म एकदम हार्दिक अनुरोध गर्दछु। भोलि चाहिँ नझुकिनु होला, यहाँ नआउनु होला, भोलि छैन। भोलि चाहिँ हाम्रो गोर्खा चौतारी जो हामी भारतीय सिङ्गापुर युकेले चाहिँ हामीले चाहिँ जो मिलेर चाहिँ गरेछौँ। अहिले यता श्रमदान यो चिन्ने डाँडामा नपरेको हाम्रो क्युआरटी टोलीको परेड हुन्थ्यो त्यहाँ होइन। हाम्रो टोली हामीले गठन पनि गरिसकेको थियौँ होइन, तर फेरि यताको काम परेपछि र अर्को भनौँ न इलाम ताप्लेजुङ 5 थर जानुपर्ने काम परेकोले गर्दा हाम्रो क्युआरटी टोली त धेरै जसो के भयो भने त्यहाँ भनौँ न बाँडियो। बाँडेकोले गर्दा हाम्रो त्यहाँ अलिकति उयो पुगेन, नपुगेको नफ्री नपुगेपछि स्टेट नपुगेपछि हामीले क्युआरटी टोलीले देखाउन सकेनौँ, नत्र हाम्रो क्युआरटी टोलीको एकदम भव्य हुने थियो होइन। एउटा इतिहासमा हेर्ने भने गोर्खालीको इतिहासमा हेर्ने भने सिङ्गापुर युके र सिङ्गापुरको इतिहासमै देशमै भनौँ न कुनै पनि देशमा छैन, पहिलो संरचनामा हामीले तिनजनाले चाहिँ मिलेर बनाएको, तिनवटा भूपुले चाहिँ बनाएको गोर्खा चौतारी भनेको चाहिँ एउटा ऐतिहासिक हो।
गोर्खा चौतारी
किन कुनै पनि तिनवटा भूपुले यसरी मिलेर बनाएको थिएन, कुनै पनि ठाउँ छैन। हो इन्डियाको अलगै छ, सिङ्गापुरको अलगै छ, युकेको अलग अलग आफ्नो आफ्नो छ, तर यसरी चाहिँ मिलेर चाहिँ एउटा संरचना बनाएको भनेको चाहिँ एउटा ऐतिहासिक हो, एउटा हाम्रो उदाहरणै बनाएको छौँ हामीले गोर्खा चौतारी होइन। सबैजना आएर हाम्रो गोर्खा चौतारी आएर हामी भारतीय भूपू, सिङ्गापुर, युके भूपुहरूले बनाएको होइन, प्लस श्रमदान हामीले र भनौँ न पैसा पनि भनौँ न जो डोनेट पनि र श्रमदान पनि हामीले नै गरेर त्यो हामीले यसरी बनाएको। र सबैजना आएर गोर्खा चौतारी भिजिट गरिदिनु होला। श्रमदाता श्रम संस्कृति पार्कमा हामी भारतीय भूपू प्लस सिङ्गापुर युकेले तिनै भूपुले चाहिँ हामीले बनाएको संरचना हो। सबै आएर एकपल्ट भिजिट गरेर सबैजना जहाँ जहाँ हुनुहुन्छ देशवासीहरू आएर भिजिट गरेर हेरेर गएर चाहिँ यसो हेरिदिनु होला र हामीले कस्तो बनाएछौँ त्यो पनि तपाईँहरूले कमेन्टहरू गरिदिनु होला होइन। तपाईँहरूले भिडियो टिकटक फेसबुकमा लगाइहाल्नुहुन्छ कस्तो लाग्छ। र हामी यो तिनवटा भूपुको होइन अर्काको देशमा हामी दुःख गरेर आएर पनि आफ्नो देशको लागि पनि हामी माया गर्छौँ र गरि पनि रहेछौँ होइन। मैले कति कमेन्टमा यो हाम्रो गोर्खा चौतारीको बारेमा हेरेको पनि थिएँ कि भारतको टुटुहरूले यहाँ आएर उयो देखायो भन्ने खालको कुराहरू पनि गरेको छु। त्यसो नभन्नुहोस् होइन, आफ्नो देशको हालत गर्दा चाहिँ हामी बाहिर गएको, बाहिर गएर पनि हामीले आफ्नो देशमा आएर चाहिँ यसरी श्रम गरेर पसिना बगाएर देशको विकासको लागि गरिरहेको छौँ। तर यो सायद हुने पनि थिएन होला, विशेष गरेर हाम्रो श्रमपिता हर्क साम्पाङ सरको कारणले गर्दा पनि हामी यसरी जोडिएको पनि हो।
एकजुट हुनु
एकजुट हुनु कारण मुख्य चाहिँ यो हो, किनभने श्रमपिता हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको यो भिजन नभएको सायद हामी हुने पनि थिएनौँ होला। किनभने त्योभन्दा पहिला पनि त धेरै मेयरहरू थियो, तर किन जोडिएन त पहिलाको भुपुहरू? कारण यो हो। यसरी संपिताको कारणले पनि, मुख्य कारण चाहिँ संपिताको कारणले गर्दा पनि हामीले गोर्खा चौतारी तिनवटा भुपुले मिलेर बनायौँ होइन। त्यो नै त्यो एउटा सबभन्दा ठुलो हाम्रोभन्दा पनि अझै भिजन हामी र धन्यवाद चाहिँ हामी संपिता सरलाई पनि दिन्छौँ, किनभने हामी तिनवटा भुपुले यसरी मिलेर होइन श्रमदान प्लस जो जो आफ्नो खुसीले डोनेट गरेर होइन, पैसा जति जति दिन सक्छ त्यसरी गरेर चाहिँ हामीले बनाएको। अहिले पनि आइरहेकै छ डोनेटहरू होइन, यसरी नै गर्नु होला होइन। देशको विकासको लागि सबैले राम्रोलाई चाहिँ साथ दिनु होला, नराम्रोलाई चाहिँ नकार्नु होला भनेर चाहिँ म भन्न चाहन्छु।
र दाजु होइन, जुन तपाईँहरूले काम गर्दै हुनुहुन्छ यहाँ त खाजा पानी त चाहियो होला, खाजा पानीको व्यवस्था चाहिँ के छ?
खाजा पानी चाहिँ अहिलेसम्म चाहिँ हामीले के गर्छौँ भने अब 5 दिनसम्म चाहिँ हामी नवीनजी र म मिलेर होइन चिया पानी श्रमदाता जीवहरूलाई खुवाइरहेछौँ। अनि हिजो चाहिँ फेरि एकजना हाम्रो नानाले, 11को नानाले नै सेलरोटी र आलुदम अन्डा ल्याइदिनु भएको थियो होइन। हिजो हामी 22 जना थियौँ, उहाँले खुवाउनु भयो। अनि आजदेखि चाहिँ फेरि अन्यायको विरोधी शिव नानाले खाजा खुवाउने भन्नुभएको छ, उहाँले नै आजदेखि चाहिँ कन्टिन्यू खुवाउने भन्नुभएको छ।
ए तपाईँहरूलाई
त्योभन्दा पहिला चाहिँ हामी 4 दिन चाहिँ भनौँ 3 दिन चाहिँ हामी नवीनजी र हामीले आफ्नै प्रोभाइड गरेर होइन, अब के खुवाउनु र चिया खुवायौँ होइन, चटपटेहरू खुवायौँ, एक दिन चाउचाउ खुवायौँ। त्यसो गरेर चाहिँ हामीले श्रमदाता जीवहरूलाई चाहिँ अब खुवायौँ भनौँ न। अब काम गर्ने जीव उहाँहरूलाई उहाँबाट यति टाढा आउनुहुन्छ, यसो सकेसम्म हुन्छ एउटा श्रमदान गर्न आउनुभएको उहाँहरू होइन। श्रम हामी भनेको श्रमदाता भनेको चाहिँ आफ्नो घरको खाएर अनि श्रम गरेर घरको खानु जाने हो होइन। र पनि हामीले एउटा इन्सानियतको नाताले होइन, हामीले चाहिँ यसरी नवीनजी र मैले चाहिँ त्यसो गरेर चाहिँ उहाँलाई हामीले खुवायौँ। र हिजो चाहिँ एकजना हाम्रो नानाले खुवाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। आजदेखि अन्यायको विरोधी शिव नाना आउनुहुँदैछ, त्यसले गर्दा उहाँले चाहिँ दैनिकी रूपमा अब यहाँ जबसम्म सकिँदैन तबसम्म उहाँले नै खुवाउँछु भनेर हिजो हामीलाई भनेर जानुभएको थियो। उहाँ पनि आउनुभएको थियो हिजो। र उहाँलाई त नचिन्ने मान्छे कोही छैन, सबले चिन्नुहुन्छ। उहाँ त धेरै पहिलेदेखि समाजसेवी व्यक्ति हो। अब म भनेको त भर्खर भर्खर आएको मान्छे हो होइन, किनभने अब विशेष गरेर पहिलाको जस्तो हाम्रो ज्ञानी चामलिङ छ होइन, हाम्रो उसको क्युआरटीको संयोजक, अब ऊ भनेको धेरै पहिला पेन्सन आएर पहिलादेखि नै यसरी देशको लागि चाहिँ लागिरहेछ। अब म चाहिँ अलिक ढिलो पनि आएको कारणले गर्दा र अहिले आएदेखिको म पनि यसरी नै आफ्नो देश म पनि लागिरहेको निरन्तरै लागेको छु म, किनभने आफ्नो दैनन्दिन पेन्सन आएको 2-4 दिनदेखि नै म पनि यसमा चाहिँ एकदम कन्टिन्यू नै लागिरहेको छु।
लागिरहनु भएको छ निरन्तर।
किनभने म पनि यो चाहन्छु कि एउटा देशको विकास होस् होइन, एउटा भिजन भएको नेता पाउँदाखेरि हामीले श्रमपिता पाउँदाखेरि चाहिँ यसको लागि देशको लागि गर्नुपर्छ भनेर चाहिँ म यसरी नै कन्टिन्यू निरन्तरताको साथमा म आइरहेको छु। जस्तो हाइड्रो प्रोजेक्टको जिम्मेवारी दिनुभएको थियो, त्यो पनि मैले 36 दिनमा सकेर उहाँलाई हस्तान्तरण गरेँ। अहिले ह्यान्डलिङ मैले नै गर्दैछु, बिहान बेलुका गएर बत्ती जलाउँदैछु, बेलुका जलाउँछु, बिहान 7 बजीतिर अफ गर्छु होइन। र अहिले यता सरले हामीलाई यता जिम्मेवारी दिनुभएको छ, उहाँले दिएको जिम्मेवारी एकदम हामी निस्वार्थ रूपमा उहाँले एकदम होइन खुसीको साथमा चाहिँ स्वीकारेर हामीले काम गरिरहेको छौँ र गरि पनि रहेको छौँ र गर्ने पनि छौँ भनेर चाहिँ भन्न चाहन्छु।
हजुर हुन्छ, समय र संवादको लागि हजुर धेरै धेरै धन्यवाद यहाँ हाम्रो दुर्गा दाजु।
हस् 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 हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
Thank you.
हस्।